पर्सिदेखि फेरि नयाँ आइपिओ खुल्ने भएको छ, अर्थात् हाइड्रो पावर कम्पनीको आइपिओ खुल्ने भएको छ। नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। सुपरखुदी हाइड्रो पावर कम्पनीले फागुन 5 गतेदेखि फागुन 10 गतेसम्म 100 रुपियाँ अंकित मूल्यका दरले 12,86,500 किता आइपिओ निष्कासन गर्ने भएको छ भने यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा भने ग्लोबल आइएमई क्यापिटल लिमिटेड रहेको छ। सुपरखुदी हाइड्रो पावर कम्पनीले पहिलो चरणको आइपिओ निष्कासन गरी बाँडफाँड गरिसकेपछि फागुन 5 गतेदेखि अर्थात् पर्सिदेखि दोस्रो चरणमा सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्ने मिति तय गरेको छ। अब तपाईले चाहिँ सुपरखुदी हाइड्रो पावर कम्पनीको आइपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतम 1 लाख कितासम्मका लागि तपाईले यस कम्पनीको आइपिओबाट आवेदन दिन सक्नुहुनेछ। सुपरखुदी हाइड्रो पावर कम्पनीको आइपिओमा सर्वसाधारणको तर्फबाट झन्डै 25 लाखदेखि 26 लाख लगानीकर्ताले आवेदन दिने भएको हुँदा तपाईले चाहिँ सुपरखुदी हाइड्रो पावर कम्पनीको आइपिओमा 10 किताका लागि मात्र आवेदन दिनुभयो भने एकदमै राम्रो हुनेछ। अब तपाईले चाहिँ सुपरखुदी हाइड्रो पावर कम्पनीको आइपिओमा आवेदन दिनको लागि भने तपाईको ब्याङ्क एकाउन्टमा 1005 रुपियाँ हुनुपर्नेछ। अर्थात् तपाईले चाहिँ सुपरखुदी हाइड्रो पावर कम्पनीको आइपिओमा 10 किताका लागि आवेदन दिनको लागि भने 100 रुपियाँ अंकित मूल्यका दरले 10 किता आइपिओमा आवेदन दिनको लागि 1005 रुपियाँ हुनुपर्नेछ। तपाईले चाहिँ 10 किता आइपिओमा आवेदन दिनको लागि 1000 रुपियाँ लगानी गर्नुपर्नेछ भने त्यसै गरी तपाईले चाहिँ सी आसपा चार्ज 5 रुपियाँ तिर्नुपर्नेछ। त्यसको आधारमा तपाईको ब्याङ्क एकाउन्टमा 1005 रुपियाँ छ भने पर्सिदेखि तपाईले सुपरखुदी हाइड्रो पावर कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। अन्तिम आवेदन भने फागुन 10 गतेसम्म दिन सक्नुहुनेछ। सुपरखुदी हाइड्रो पावर कम्पनीको आइपिओमा तपाईले सर्वसाधारणको तर्फबाट आवेदन दिनको लागि भने तपाईले चाहिँ नेपाल धितोपत्र बोर्डबाट सी आसपा सदस्य प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट आवेदन दिन सक्नुहुनेछ भने त्यसै गरी अनलाइन मार्फत तपाईले मेरो सेयर एकाउन्ट एप्लिकेसन मार्फत पनि तपाईले यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। अब सुपरखुदी हाइड्रो पावर कम्पनीको वित्तीय अवस्थाको कुरा गर्ने हो भने प्रति सेयर नेटवर्थ भने यस कम्पनीको 137 रुपियाँ 53 पैसा रहेको छ भने प्रति सेयर आम्दानी भने 4 रुपियाँ 45 पैसा रहेको छ। यसको आधारमा यस कम्पनीको वित्तीय अवस्था हेर्ने हो भने एकदमै राम्रो रहेको छ। अर्थात् एक्रा नेपालले रेटिङको आधारमा सुपरखुदी हाइड्रो पावर कम्पनीलाई डबल बी इस्यु रेटिङ प्रदान गरेको छ भने यसको आधारमा कम्पनीको वित्तीय अवस्था अर्थात् वित्तीय दायित्व वहन गर्ने क्षमता मध्यम खालको जोखिम रहेको जनाउँदछ। यसको आधारमा सुपरखुदी हाइड्रो पावर कम्पनीको आइपिओमा तपाईले आवेदन दिनको लागि भने कुनै पनि जोखिम नरहेको जनाउँदछ। अब तपाई चाहिँ सुपरखुदी हाइड्रो पावर कम्पनीको आइपिओको पर्खाइमा बसिरहनु भएको छ भने तपाईले चाहिँ फागुन 5 गतेदेखि फागुन 10 गतेसम्म सर्वसाधारणको तर्फबाट सुपरखुदी हाइड्रो पावर कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। हस्त साथीहरू, आजको लागि यति नै। तपाईले जानकारी पाइसक्नुभयो पर्सिदेखि सुपरखुदी हाइड्रो पावर कम्पनीले सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्न लागेको बारे। यस कम्पनीले सर्वसाधारणका लागि कति किता आइपिओ निष्कासन गर्दैछ, अर्थात् तपाईले कति कितासम्म आवेदन दिन सक्नुहुनेछ, तपाईले कति किताका लागि यस कम्पनीको आइपिओमा आवेदन दिनुभयो भने राम्रो हुनेछ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। साथीहरू, आजको लागि यति नै। म फेरि पनि आइपिओ सम्बन्धी अपडेट लिएर फेरि अर्को भिडियोमा उपस्थित हुने नै छु। तपाई पनि यस्तै नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ।